हेलो एभ्रिवान, यदि हजुर बिबिएस सेकेन्ड इयरको फाइनेन्सको लागि एक्जाम प्रिपेयर गर्दै हुनुहुन्छ भने this video is for you. आज हामी पढ्नेछौँ टाइम भ्यालु अफ मनीबाट च्याप्टरबाट आएको 10 मार्क्सको क्वेसन है। सो यदि हजुर टाइम भ्यालु अफ मनी पढ्दै हुनुहुन्छ, प्लस टू लेभल होला अथवा ब्याचलर्स लेभल अथवा मास्टर लेभल, जुनसुकै लेभलमा हजुर टाइम भ्यालु अफ मनी सम्बन्धी पढ्दै हुनुहुन्छ भने do watch this video completely. मैले चाहिँ एउटा बिबिएस क्वेसन ल्याएको छु। स्टिल यो सबै bachelors level even masters level जसले चाहिँ फाइनेन्स फर्स्ट टाइम पढ्दै हुनुहुन्छ, बेसिक लेभल फाइनेन्स पढ्दै हुनुहुन्छ भने this is important for you है। हामी चाहिँ आज फ्युचर भ्यालु निकाल्न सिक्छौँ, फ्युचर भ्यालु अफ एन्युटी निकाल्न सिक्छौँ है। ल, सो ध्यान नगरी क्वेसनतिर लागौँ। So here is the question. ल, सो फर्स्टमा के भनेको छ क्वेसन सर चाहिँ बुझौँ, त्यसपछि गर्न थालौँ है। सो 10 मार्क्स क्वेसन हो, पहिला क्वेसन मजाले बुझौँ, कम्प्लिट बुझ्नु पर्दैन, पार्सियली ठ्याक्कै सिरियल पोइन्ट बाई पोइन्ट। हाम्रो तिनवटा स्टेप छ, तिनवटा कन्डिसन दिएको छ। सो तिनवटा कन्डिसनको फर्स्ट कन्डिसन अनुसार मजाले बुझौँ, त्यसपछि सेकेन्ड कन्डिसन, त्यसपछि थर्ड कन्डिसन आउँला है। सबै एकैचोटि गर्नुपर्छ भने छैन। सो क्वेसन चाहिँ आएको 2080मा है, 2080 क्वेसन नम्बर 12मा आएको छ, बिबिएसको सेकेन्ड इयरको बोर्ड इक्जाममा है। Assume that it is now Jan 1st 2024. So आजको डेट चाहिँ यो एज्युम गर्नु पर्यो, Jan 1st 2024. On January 1st 2025 you will deposit 4 lakh into a saving account that pays 10% interest. So हामीले चाहिँ डिपोजिट कहिले गर्दैछौँ त? आजको डेट कहिले हो? 1st Jan 2024. When we are depositing 1 year later है, 1st Jan 2025 मा। सो एक वर्षपछि डिपोजिट गर्दैछौँ, कति? 4 लाख डिपोजिट गर्दैछौँ भनेको छ है। अनि त्यो सेभिङ एकाउन्टमा कति पैसा इन्ट्रेस्ट पाउँछ अरे? 10% इन्ट्रेस्ट पाउँछ भनेको छ। अनि एमा के भनेको छ? If bank compounded interest annually, how much will you have in your account on Jan 1st 2028 भनेको यदि ब्याङ्कले कम्पाउन्डेड एनुअली गर्छ, that means what? That means ब्याङ्कले चाहिँ इन्ट्रेस्ट वर्षमा एकचोटि मात्र दिन्छ भने है, कम्पाउन्डेड एनुअली मिन्स इन्ट्रेस्ट वर्षमा एकचोटि दिन्छ भनेको है। यदि त्यस्तो गर्छ भने चाहिँ हजुरको खातामा सेभिङ एकाउन्टमा चाहिँ फ्युचर जनवरी 1 2028मा पुग्दाखेरि कति हुन्छ फ्युचर भ्यालु सोधेको छ होइन त। अब यहाँ टाइम पिरियड चाहिँ कति हो त? मेन स्टुडेन्ट यहीँ बिगार्छन् है, धेरैले बिगार्छन्। कति हो टाइम पिरियड? 4, 5 हो, 3 हो, कति हो त? यो कन्फ्युजनलाई हटाउने सिम्पल तरिका छ, टाइम लाइन बनाउनुहोस्। बेसिक है, धेरै सजिलो छ, टाइम लाइन बनाउनु धेरै सजिलो। ल म टाइम लाइन बनाएर बुझाइदिन्छु त कति इयर्स हो भनेर है। सो सोल्युसनमा टाइम लाइन। सो आजको डेटमा फर्स्टमा आजको डेट कति छ हामी डेटमा? 1 Jan 1/1/2024 आजको डेट हो। त्यसपछि एक वर्षपछि that is 1/1/2025, त्यसपछि अर्को वर्ष 1/1/2026, त्यसपछि अर्को वर्ष 1/1/2027, त्यसपछि लास्ट 1/1/2028 हो। यति हो वर्ष। अब हेरौँ है, हामीले हो आजको डेटमा हामी यहाँ छौँ होइन, this place यहाँ छौँ, तर डिपोजिट कहिले गरेको छौँ त? डिपोजिट गर्ने त हामीले 1 Jan 2025मा हो। कति डिपोजिट गर्छौँ? 4 लाख रुपिस डिपोजिट गर्छौँ। अब यो पैसा कति वर्ष इन्भेस्ट हुन्छ त त्यो ब्याङ्कमा? हेरौँ है, सुरु गरेको यो टाइम पिरियडमा हो भनेपछि यहाँदेखि यहाँसम्म एक वर्ष भयो, त्यसपछि यहाँदेखि फेरि अर्को यहाँ एक वर्ष भयो, त्यसपछि फेरि यहाँदेखि यहाँसम्म अर्को वर्ष भयो। हामीले त यो वर्षको एन्डमा 1 Jan 2028को अब त्यो टाइममा चाहिँ कति हुन्छ भ्यालु, फ्युचर भ्यालु यो टाइममा निकाल्नु पर्ने हो नि त होइन। सो हामीले कति वर्ष हेरौँ त, एक वर्ष यो भयो, अर्को 2 वर्ष भयो, अर्को 3 वर्ष भयो, भनेपछि नम्बर अफ इयर्स कति भयो त? 3। I guess हजुर कन्फ्युजन क्लियर भयो होला। स्टिल केही कन्फ्युजन छ भने तल कमेन्ट गर्नु होला, I will explain more है। ल, सो हामीलाई थाहा भयो एन चाहिँ 3 भयो है। ल, अब यहाँ चाहिँ के के छ त? यो 4 लाख भने के हो त? यहाँ दिएको 4 लाख मिन्स what? त्यो इन्भेस्ट गरेको एमाउन्ट हो। जुन टाइममा इन्भेस्ट गरेको त्यो टाइममा त यसलाई के भन्छौँ? यो त प्रेजेन्ट भ्यालु भयो। त्यसपछि आएर निकाल्नु पर्ने के हो? एफबी हो। एफबी चाहिँ 2028को सुरुको हो, त्यो पनि यहाँ चाहिँ नम्बर अफ थ्री भयो चाहिँ एफबी 3 निकाल्नु पर्यो। त्यसपछि एन त 3 भइहाल्यो। अनि आई चाहिँ कति हो त? हाम्रो इन्ट्रेस्ट रेट कति भनेको छ क्वेसनमा? इन्ट्रेस्ट रेट क्लियरली भनेको छ 10%। सो हामी 10% इन्ट्रेस्ट रेट लिन्छौँ। ल, सो यो चाहिँ रफली जस्ट टाइम लाइन बनायौँ। अब यसको सोल्युसन गरौँ है त। सो ए को लागि चाहिँ सुरुमा गिभन के के दिएको छ? सुरुमा गिभन दियौँ। अब यो सबैमा काम लाग्ने भयो, ए मात्र भन्ने हुँदैन, गिभन त सबैको लागि हो। सुरुमा दिएको छ प्रेजेन्ट भ्यालु।
PV यो दिएको छ 4 लाख हैन त। त्यसपछि यसलाई एनुअल इन्ट्रेस्ट रेट I यो दिएको छ 10%। यसलाई चाहिँ पोइन्टमा डेसिमलमा हालिदिउँ, 10%लाई 100 डिभाइड गर्ने, त्यसै आउँछ 0.1 है। अर्को time period investment, time period भनौँ अथवा नम्बर अफ इयर्स, यो केसमा कति भयो त 3 इयर्स। निकाल्नुपर्ने के हो त? हाम्रो निकाल्नुपर्ने भनेको त future value after 3 years, that is FV3। अब कसरी निकाल्ने त फ्युचर भ्यालु? निकाल्ने तरिका दुईटा छ है। एउटा छ फर्मुला युज गर्ने, अर्को भनेको टेबल युज गर्ने। जुन गर्दा पनि हुन्छ, whichever you feel comfortable you can use it है। ल, सो मैले अहिले चाहिँ फर्मुला युज गरेर गर्छु है त। सो now we know हाम्रो फर्मुला के हो त? Future value formula FVN equals to PV 1 plus I को पावर एन। यो फर्मुला भयो। हामीलाई निकाल्नु पर्ने कति हो? FV3। भनेपछि FV3 भनेको के हो त? PV हाम्रो छ 4 लाख पहिल्यै छ, ल 4 लाख इन्टु 1 प्लस आईको भ्यालु कति छ? 0.1, then power 3 भयो। ल यो भनेको 4 लाख इन्टु 1.1 पावर 3, that means कति हुन्छ त? ल क्यालकुलेसन गरौँ है, क्यालकुलेटर चाहिन्छ। 1.1 को पावर 3 आउँछ 1.331 है। 4 लाख इन्टु 1.331। अब यहाँ चाहिँ एउटा पोइन्ट पछाडि दुईवटा डेसिमल लेख्दा पनि हुन्छ, तर धेरै छैन, जम्मा पोइन्ट पछाडि तिनवटा डेसिमल भएको भएर तिनटै लेख्थेँ अहिले चाहिँ मैले। अब लेख्ने बेला हामीले कम लेखे पनि पोइन्ट पछाडि एउटा यो पनि मिस्टेक धेरै स्टुडेन्ट हुन्छ है, डेसिमल पछाडि दुईवटा मात्रै भ्यालु लेख्दा पनि केही फरक पर्दैन। हाउएभर क्यालकुलेट गर्ने बेला सबै भ्यालु लिनुपर्ने हुन्छ। क्यालकुलेसनमा चाहिँ क्यालकुलेटरमा जति भ्यालु आएको छ इन्टु गरिदिइहाल्ने के, इन्टु त्यसपछि जति छ यहाँ 4 लाख छ, त्यो 4 लाख यसरी गरिदिइहाल्ने कि है। लेख्ने बेला चाहिँ बरु 1.33 लेख्दा पनि केही फरक पर्दैन, मिल्छ है। तर क्यालकुलेसन गर्ने बेला सबै भ्यालुलाई चाहिँ मल्टिप्लाई गरिदिने है। कति आउँछ त एमाउन्ट आयो ठ्याक्कै RS 5,32,400। So हाम्रो के देखियो त? 3 वर्षपछि भ्यालु चाहिँ कति हुनुभएछ? 5,34,400। यही कुरा लेख्नु है त। सो क्वेसनले सोधेको पनि त्यही नै रिक्वायरमेन्ट हो। So how much will you have in your account on 1st Jan 2028 भनेको छ। So thus I will have RS 5,32,400 in my saving account on 1st Jan 2028। ल सक्यो, यति गरेको हाम्रो आयो कति मार्क्स त? 3 मार्क्स स्योर भयो हैन त। अब नेक्स्ट 3 मार्क्स, अर्को 3 मार्क्स है। हेरेर मात्र हुँदैन है, सँगै गरौँ, अझै बुझिन्छ, मजाले बुझिन्छ। सो कपी पेन साइडमा राखेर है मजाले गर्दै गरौँ है त। ल अब बीमा के भनेको छ त? What would your Jan 1st 2028 balance be if bank use quarterly compounded rather than annual compounding? फरक के हो? अघि एनुअल कम्पाउन्डिङ थियो, that means के हो त? वर्षमा एकचोटि इन्ट्रेस्ट दिन्थ्यो। अब क्वार्टरली कम्पाउन्डिङ भनेको छ के भनेको? भनेको वर्षमा चाहिँ 4 चोटि इन्ट्रेस्ट दिन्छ भनेको है। रियल लाइफमा पनि हुने त्यही हो। यदि हजुरले ब्याङ्कमा सेभिङ एकाउन्टमा पैसा हाल्नु भएको छ भने युजली है अलमोस्ट सबै ब्याङ्कहरूले चाहिँ सेभिङ एकाउन्टमा है, धेरै सेभिङ एकाउन्टमा चाहिँ 3-3 मन्थ्समा इन्ट्रेस्ट दिन्छ। सो 3-3 मन्थ्समा इन्ट्रेस्ट दिएपछि वर्षमा कति पाइन्छ त? 4 चोटि इन्ट्रेस्ट पाइन्छ। हो, त्यही नै भनेको कम्पाउन्डेड क्वार्टरली हो। यस्तो केसमा अब फरक के भयो त? अब यसमा चाहिँ के हुन्छ भन्दा नयाँ एउटा टर्म आउँछ एम भन्ने, that is number of compounding in a year. अब त्यसले गर्दा फर्मुला स्लाइटली चेन्ज गरिदिन्छ। ल गरौँ है त। सुरुमा चाहिँ के डिफ्रेन्स छ त्यो कुरा लेखौँ, त्यसपछि चाहिँ हामी फर्मुला मेथड युज गरेर चाहिँ सोल्युसन गर्छौँ। ल सो बीको लागि है। सो बीमा के भनेको छ? If bank pays interest Quarterly, then we have के के हुन्छ त पहिला डिफ्रेन्ट के हुन्छ भन्दा नयाँ टर्म आउँछ M, number of compounding a year in a year. यसको सिम्बल एम हो। यो कति हो त? वर्षमा हामीले चारचोटि इन्ट्रेस्ट पाउँछौँ, त्यही भएर यो 4 हुन्छ। अरू त सेम नै हो, हाम्रो एन त्यही 3 नै भयो, त्यसपछि आई 10% नै हो, पिभी 4 लाख नै हो। सो यसमा केही पनि चेन्जेस छैन, मैले केही पनि गरिनँ। सो ल, thus future value after 3 years FV3 is calculated as follow। ल, कसरी क्यालकुलेट गर्ने त? फर्मुला युज गर्ने हामीले। हाम्रो फर्मुला के हो त? अहिलेको same FVN equals to PV, पहिला पुरानो फर्मुला है, त्यति गाह्रो छैन। 1 प्लस I power an थियो, यही नै हो। अब एम हुँदा के हुन्छ त है? के हुन्छ भन्दा सिम्पल, हामीले वर्षको 10% इन्ट्रेस्ट पाइरहेको छौँ भने, एकचोटि पाउँदाखेरि 10% इन्ट्रेस्ट पाउँथ्यौँ भने अब चारचोटि इन्ट्रेस्ट पाउँदा पनि 10-10% चारचोटि पाउँछौँ त? पाउँछौँ? पाउँदैनौँ। कति पाउँछौँ? 10% बाई 4 गर्छौँ, that is 2.5% every quarter क्वार्टरमा पाउँछौँ। त्यही भएर चाहिँ इन्ट्रेस्टलाई डिभाइड गर्ने है। त्यसपछि टाइमलाई के गर्ने त? टाइमलाई मल्टिप्लाई गर्ने, सो इन्टु एम। ल, यो भयो हाम्रो नयाँ फर्मुला। एक्चुअलमा नयाँ त केही पनि छैन फेरि, जस्ट कन्डिसन चेन्ज भएर। ल, यो अनुसार गरिदिउँ। Therefore FV3 equals to PV हाम्रो 4 लाख नै दिएको छ, 1 प्लस आईको भ्यालु कति हो? 0.1 नै हो, बाई डिभाइड बाई 4। अब टाइम एन, यसरी टाइम 3 अनि एम 4, यो भनेको 4 lakh into 1 plus 0.1 by 4 भनेको 0.025। चाहिँ कन्फर्म गरिहालौँ है, मिस्टेक होला इक्जाममा, फेरि हतारमा मिस्टेक हुनसक्छ। 0.025 त्यही नै हो, बिस्तारै ध्यान दिएर गरौँ, मजाले सकिन्छ है। ल, power 12, so 4 lakh into 1.025 power 12, कति आउँछ त? प्लस 1 गरौँ, पावर 12, पावर 12 गर्दा कति आउँछ यहाँ? 1.34488 कति धेरै आउँछ होइन? तर यो सबै भ्यालु लेख्ने चाहिँ होइन, के गर्ने भन्दाखेरि चाहिँ 4 लाख त लेख्नु परिहाल्यो अफकोर्स, यो अगाडि त चाहियो। अब यहाँ चाहिँ 1.345 म्याक्सिमम् गयो त्यही तिनवटा डेसिमल, त्योभन्दा बढी लेख्नु पर्दैन। दुईवटा डेसिमल लेख्दा पनि हुन्छ, 1.34 पनि फाइन है, 1.35 पनि फाइन। तर क्यालकुलेसन गर्ने बेला चाहिँ अब 4 lakh into 1.345 type गरेर नबस्ने, के गर्ने भन्दा चाहिँ जति यो भ्यालु आएको छ नि इन्टायर यो भ्यालु इन्टु 4 लाख गर्ने। सो क्यालकुलेटरबाट गर्नुपर्ने हुन्छ है, मोबाइलबाट गर्दा हुँदैन। हजुर जहिले पनि क्यालकुलेटर गर्नु है, त्यसको बानी गर्नु है। एक्जाममा पनि क्यालकुलेटर लानु पाइन्छ, मोबाइल त पाइँदैन। सो क्यालकुलेटरको बानी गर्नु पऱ्यो है। सो कति भ्यालु आउँछ त हाम्रो आयो 5,37,955.53। ल, अब यसमा चाहिँ लास्टको एमाउन्ट हो, फाइन, यो चाहिँदैन हामीलाई योभन्दा बढी। ल, सो हाम्रो के देखियो त? कम्पाउन्डिङ क्वार्टरली भन्दा के फरक पऱ्यो त हेरौँ त। अगाडि पनि त फ्युचर भ्यालु निकालेकै हो, यहाँ पनि सेम नै गरेको, फ्युचर भ्यालु निकालेको। यहाँ आयो 5,34,000, 32,400 आयो, यहाँ आयो 5,37,955 आयो। फरक के देख्यो त? 5,000 चान्चुनको 5,555 नै फरक पऱ्यो है। किन फरक परेको त? किन भन्दा चाहिँ कम्पाउन्डिङ भएको छ। सुरुमा कम्पाउन्डिङ एक्टिभमा भएको छ, वर्षमा एनुअली छ एमा, तर सेकेन्डमा चाहिँ कम्पाउन्डिङ क्वार्टरली छ, चारचोटि छ। सो फाइदा यही हो, पावर अफ कम्पाउन्डिङ यही नै हो है। ल, सो 10 अब लेखौँ। Thus I will have Rs 5,37,955.53 in my saving account as on 1st Jan 2028. लास्टमा कन्क्लुजन लेख्नु चाहिँ नबिर्सौँ है। स्टुडेन्टले यही नै गर्छन्, क्यालकुलेसन गरिदिन्छन्, सकाइदिन्छन्, एक लाइन कन्क्लुजन लेख्ने हो यार, सिम्पल सिम्पल भाषामा लेखौँ है, लेख्नुपर्ने हुन्छ। जति हजुरले कपी चेक गर्ने मान्छेलाई सजिलो गर्नुहुन्छ त्यति नै मार्क्स दिउँदो जस्तो लाग्छ कि। सो त्यो पोइन्ट अफ भ्यूबाट हेरौँ कि, टिचर पोइन्ट अफ भ्यूबाट हेरौँ। आउँछ भन्दैमा रफली गएर त सिधै अब यो फर्मुलाहरूले गर्न मिल्छ नि त होइन।
तर यो अलिकति ल्याङ्ग्वेज लेखेको किन भन्दा चाहिँ that proves कि हजुरलाई थाहा छ, स्टेप बाई स्टेप थाहा छ भन्ने कुरा हुन्छ है। सिधै गर्दाखेरि अलिकति शङ्का चाहिँ लाग्छ कि चेक गर्नलाई है। सो बेस्ट चाहिँ अलिकति स्टेप बाई स्टेप गर्नु ठिक छ है। अब लास्ट सी, अब सीमा के भनेको छ हेरौँ है, पहिला क्वेसन हेरौँ। ल, सो 3 अर्को 3 मार्क्स पनि सेयर भयो। अब लास्टमा 4 मार्क्सको ल। सो क्वेसनमा हेरौँ है, suppose you deposit 4 lakh in 4 payments of Rs 1 lakh each. ल, अहिलेसम्म एकैचोटि हामीले 4 लाख हालेको थियौँ, अब त्यसो नगर्ने 4 लाख त 4 लाख नै हाल्ने हो र 1 लाख 1 लाख 1 लाख 1 लाख गरेर चारचोटि हामीले 1 1 लाख डिपोजिट गर्छौँ। कहिले डिपोजिट गर्छौँ त? एकचोटि जनवरी फर्स्टमा गर्छौँ 2025मा, एकचोटि 26मा, अर्को 27मा, अर्को 28मा। सो चारचोटि डिपोजिट गर्ने भयो है। How much will you have in your account on 1st Jan 2028? फेरि पनि सोधेको के हो त? त्यही डेट, अघि जुन डेटको हामीले फ्युचर भ्यालु निकाल्दैछौँ त्यही डेटकै सोधेको, based on 10% annual compounding. Compounding चाहिँ एनुअल छ। ल, अब यसको लागि पनि फेरि पनि चाहिँ टाइमलाइन बनाउँ, कन्फ्युजन सक्छ। अब टाइमलाइन चाहिँ ल फेरि पनि यही बनाउँ है टाइमलाइन। सो टाइमलाइन यही नै भयो, सेम त्यही टाइमलाइन हो। अब फरक के भयो त हेरौँ है। अघि के थियो, हामीले सिधै यो टाइम पिरियडमा यहाँ आएर 4 लाख हालिदिएको थियौँ, सक्यो। तर यस्तो अहिले होइन। अब चाहिँ के भनेको छ, हामीले एकचोटि यहाँ 1 लाख हाल्छौँ, त्यसपछि फेरि अर्को 2026मा को फर्स्ट जेनमा अर्को 1 लाख डिपोजिट गर्छौँ, त्यसपछि फेरि 27को फर्स्टमा 1 लाख डिपोजिट गर्छौँ, त्यसपछि फेरि 28को फर्स्टमा 1 लाख डिपोजिट गर्छौँ। सो टोटलमा चाहिँ 4 लाख यसरी डिपोजिट गर्छौँ भनेको छ है। यसरी गर्दाखेरि सो के भयो त, इक्वल टाइम इन्टरभलमा हेरौँ त, एक एक वर्ष, एक एक वर्ष ग्याप, एक एक वर्ष ग्यापमा चाहिँ हामीले एक एक लाख पैसा हालेको छौँ। कति एमाउन्ट? 1 1 लाख पैसा हालेको छौँ। That means के हो त यो 1 लाख भनेको त 1 लाख 1 लाख 1 लाख दिएको छ। सो रेगुलर टाइम इन्टरभलमा रेगुलर एमाउन्ट इन्भेस्ट गरेको छौँ भने त्यसलाई के भनिन्छ? पिरियडिक पेमेन्ट अर PMT है। सो यो भनेको सबै भनेको PMT को भ्यालु दियो है। ल, अब अर्को निकाल्नु पर्ने के हो त? फेरि पनि यही फर्स्ट जेन 2028मा कति हो त भनेर निकाल्नु पर्ने हो। सो अफकोर्स निकाल्नु पर्ने फ्युचर भ्यालु नै हो। तर फ्युचर भ्यालु यसमा चाहिँ के भयो त? हामीले इक्वल एमाउन्ट इन्भेस्ट गर्दै गएको छौँ इक्वल टाइम पिरियडमा, that is future value of annuity निकाल्नु पऱ्यो है। यसलाई एन्युटी भनिन्छ। सो त्यही भएर एफभिए मात्रै होइन कि एफभिए अब यहाँ चाहिँ निकाल्नु पऱ्यो। ल, सो एफभिए निकाल्नु पऱ्यो। अरू के दिएको छ? इन्ट्रेस्ट। इन्ट्रेस्ट त क्वेसनमा भनेकै छ, 10% भनेको छ, यसमा केही पनि प्रब्लम भएन। अर्को कम्पाउन्डिङ त एनुअली नै छ, सो एम त चाहिएन। अर्को मेन एन, अब यहाँ एन चाहिँ कति हो त? यसमा पनि धेरैको मिस्टेक हुन्छ है। एनको भ्यालु कति हो? अब एन भनेको नम्बर अफ इयर्स भन्न खोजेको हुँदैन है। एन्युटी केसमा के हेर्ने भन्दाखेरि चाहिँ एन्युटी भनेको इक्वल टाइम इन्टरमा इक्वल एमाउन्ट इन्भेस्ट गर्दै गएको। अब यहाँ कतिचोटि इन्भेस्ट गरेको छौँ हामी हेरौँ त। एकचोटि यहाँ गरेको छौँ फर्स्ट 2025मा, फेरि अर्को एकचोटि 26मा गरेको छौँ, फेरि 27मा गरेको छौँ, फेरि 28मा गरेको छौँ। सो हामीले चारचोटि इन्भेस्ट गरेको छौँ होइन। सो त्यही भएर यहाँ number of installment, number of periodic payments पनि भन्ने बुझ्नुपर्ने हुन्छ है। जहिले नम्बर अफ इयर्स भन्ने हुँदैन। सो एन भनेको चाहिँ यहाँ चाहिँ 4 हुन्छ, यो नम्बर अफ पिरियडिक पेमेन्ट्स भनेर बुझौँ है। ल, सो मैले जस्ट टाइम लाइन गरिदिएँ। ल, अब निकालौँ एफभिए है। अब एफभिए निकाल्नलाई पनि फेरि दुईवटा मेथड छ। हजुरले फर्मुला डाइरेक्टली एप्लाई गर्न सक्नुहुन्छ अर फाइनेन्सियल टेबल युज गरेर पनि गर्न सक्नुहुन्छ, which ever you want है। जसरी गर्दा हुन्छ, फेरि गर्नु पऱ्यो अन्त मेन चाहिँ गर्नु पऱ्यो, नगरे चाहिँ भएन। 4 मार्क्सको छ है, ध्यान दिउँ। सो यहाँ चाहिँ सुरुमा अब के के दिएको छ त्यो लेखौँ है त। सो दिएको छ पिरियडिक पेमेन्ट्स, अब यो त जस्ट मैले टाइमलाइन बुझाउन मात्र लेखेँ रफली। अब पिरियडिक पेमेन्ट्स यो दिएको छ PMT RS 1 lakh, एउटा जेरो बढी भयो, 1 लाख। त्यसपछि अर्को दिएको छ एनुअल इन्ट्रेस्ट रेट 10%, यो पनि डेसिमलमा हालिदिउँ। फर्मुला हाल्ने हो भने चाहिँ फर्मुला मेथड युज गर्ने हो भने चाहिँ डेसिमल हाल्नु पऱ्यो होइन, फाइनेन्सियल टेबल युज गर्नु छ भने त्यो अनुसार गर्नु पऱ्यो है। अनि यहाँ चाहिँ अब मैले अघि भनिहालेँ नम्बर अफ पिरियडिक पेमेन्ट्स है। एन्युटीमा चाहिँ अलिकति ध्यान दिउँ है, कतिचोटि पेमेन्ट गरेको छ त। यहाँ नम्बर अफ इयर्स नै हेर्ने होइन हो। अफकोर्स अब हामीले हेर्ने हो भने चाहिँ 3 वर्षको टाइम फ्रेम देखिन्छ, टाइम पिरियड 3 वर्ष देखिन्छ, तर पेमेन्ट चाहिँ हामी 4 चोटि गरेको छौँ, त्यही भएर number of payments periodic payment हेर्ने है, एन इक्वल्स टु 4। अरू के दिएको छ त हामीलाई निकाल्नु पर्ने हो फ्युचर भ्यालु अफ एन्युटी।
FVA4। ल अब निकालौँ, now we know. ल अब फर्मुला मैले चाहिँ फर्मुलाबाट गर्दै अहिले। सो सिम्पल FVAN भने के हो त फर्मुला हाम्रो? PMT divide by I, अनि यहाँ चाहिँ 1 प्लस आईको पावर n minus 1। ल यो फर्मुला एप्लाई गरिदिउँ त, गरौँ त क्यालकुलेसन कति हुन्छ हाम्रो केसमा। FVA 4 equals to PMT value दिएको छ 1 lakh divide by 0.1 आईको भ्यालु छ, then 1 plus 0.1 power 4 minus 1। ल यो क्यालकुलेसन यता गरौँ है त। सो 1 लाख डिभाइड बाई 0.1 कति हुन्छ? ठ्याक्कै आउँछ 10 लाख। यो भयो 10 लाख भयो, इन्टु यो 1.1 को पावर 4 माइनस 1। ल भित्र क्यालकुलेसन गरौँ है, क्यालकुलेट गरौँ। 1.1 को पावर 4, 1.1 को पावर 4 गर्दाखेरि आयो 1.4641 आउँछ है, माइनस 1। ल मैले सिधै गरिदिएँ, माइनस 1 गरिदिएँ। So 1 lakh so 10 lakh into 0.4641, मैले अहिले पुरै लेख्थेँ, जम्मा 4 डिजिट हो भन्ने पुरै लेख्थेँ है। ल इन्टु 10 लाख क्यालकुलेट गरेर ध्यान दिउँ है, आउँछ एमाउन्ट आयो 4,64,100। आयो फ्युचर भ्यालु हाम्रो। 10 I will have Rs 4,64,100 in my saving account as on 1st Jan 2028। ल सक्यो, डन। ल बधाई सबैलाई। I guess हजुरले मजाले बुझ्नुभयो होला। यदि केही प्रब्लम छ, बुझेन, कन्फ्युजन छ भने अथवा केही क्वेसन छ भने तल कमेन्ट गर्नु होला। Don't forget to subscribe as well. पख्नु है, पख्नु पख्नु पख्नु। यहाँ सर सोल्युसन त हेर्नु पऱ्यो नि त होइन। ल म सर सोल्युसन देखाइदिन्छु है त। सो फर्स्टमा ए को यति पार्ट भयो, यहाँसम्म ए को पार्ट, त्यसपछि बी यहाँसम्म, त्यसपछि C last. Is the complete solution along with question. I guess हजुरले मजाले बुझ्नुभयो होला। केही नबुझेमा तल कमेन्ट गर्नुहोस्, प्लस अरू केही छ भने पनि सोध्नु होला। And don't forget to subscribe, like my video as well as share with your friends. र अर्को भनेको चाहिँ एक्जामको लागि best luck. Thank you, bye bye, keep smiling.